नमस्कार, म यहाँहरूकै साथी मन्नेमाङ। यहाँहरू हेर्दै हुनुहुन्छ उभार मिडिया। चुलाचुली गाउँपालिका इलाम र उभार मिडियाको संयुक्त प्रयास रहेको छ यो पडकास्ट कार्यक्रम रहेको छ चुलाचुली दर्पण। र यो कार्यक्रममा हामी चुलाचुली गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी शाखा प्रमुखहरूसँग हामी चर्चा गर्छौँ अथवा संवाद गर्छौँ। खास गरिकन चुलाचुली गाउँपालिका इलाममा विकास, सुशासन र आर्थिक समृद्धिको बाटामा चाहिँ हाम्रा जनप्रतिनिधिज्यूहरूले कसरी काम गरिरहनु भएको छ, कर्मचारीहरूले पनि कसरी लागि परिरहनु भएको छ र नागरिकहरूले पनि कसरी सहकार्य गरिरहनु भएको छ, यिनै विषय प्रसङ्गमा रहेर हामी कुराकानी गर्छौँ। र आजको एपिसोडमा चाहिँ हामीसँग चुलाचुली गाउँपालिका इलामका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ राजकुमार शाक्य, जो हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँसँग बसेर हामी संवाद गर्छौँ र उहाँलाई कार्यक्रममा स्वागत गरौँ। राजकुमारजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
साह्रै व्यस्त अहिले धपेटीको बेला होइन?
ठ्याक्कै अब असाढको महिना परेको छ, आर्थिक वर्ष अन्त्यको महिना हो। अलिक भिडभाड र अब धपेडी त भइहाल्छ।
यो अन्तिममा आएर नि हामी एकदमै धपेटी हुनुपर्ने कारण चाहिँ लगभग लगभग हामी गणतन्त्र स्थापना भएको, स्थानीय सरकार स्थापित भएको 10 वर्ष, एक दशक हुन आँट्यो होइन?
भइसक्यो।
ठ्याक्कै के कारण पर्छ?
यस्तो हो, अब हाम्रो सबै कुराहरू कार्यालयको मात्रै हात हुँदैन। विशेष गरी अब पालिका भइसके पछाडि अब त्यसमा जनप्रतिनिधि, कर्मचारी र स्थानीय समुदायको पनि संयुक्त समन्वय हुनुपर्छ। र कतिपय कुराहरू अब गत वर्ष त हामीले जेनजी आन्दोलन भयो, यो चालु आगोमा जेनजी आन्दोलन भयो।
हो हो
त्यस पछाडि म मङ्सिर महिनामा मात्रै हाजिर हुन आएँ।
हो
कार्तिक महिनासम्म अघिल्लो बसेका साथीहरू हुनुहुन्थ्यो, त्यो बेलासम्म कामहरू अघि बढ्न सकेन र म आइसके पछाडि मङ्सिर पछाडि चाहिँ कामहरू, योजनाहरू, कार्यक्रमहरू अघि बढाउँदाखेरि चाहिँ अलिक केही ढिलो चाहिँ भएको हो।
हो
त्यति हुँदाहुँदै पनि अब धेरैजसो अवस्थामा सुरुदेखि नै काम गर्छु भने पनि यो हाम्रो यो परम्परागत चलनै भन्नुपर्छ। जस्तै अब साउन भदौ भन्यो, दसैँ लाग्यो, तिहार लाग्यो, चाडबाड भयो, अनि जब तिहार सके पछाडि अनि हामी फेरि मङ्सिरमा केही जात जातिको चाडबाड पनि सुरु हुन्छ।
हो
अनि त्यसपछि मात्रै हामी काम गर्ने प्रवृत्ति चाहिँ अलिक बढी देखेको छ। अब हाम्रो तर्फबाट चाहिँ सकेसम्म अगाडि नै काम गरौँ भन्ने पनि हो, तर त्यति हुँदाहुँदै पनि अब हामीले सहज ढङ्गले बेलैमा काम अघि बढाउन सकेको अवस्था छैन। यो चाहिँ यहाँ मात्रै होइन, नेपालभरिको एउटा समस्या जस्तो पनि लाग्छ।
हो
यो अन्तिममा चाहिँ अनि जब उपभोक्ताहरूले पनि अब आफूले गर्नुपर्ने कामहरू समयमा नआउने, सम्झौता नगर्ने, अनि पटक बोलाउनु पर्ने अवस्था, म्याद थपेर लानुपर्ने अवस्था होइन।
पटक पटक बोलाइरहनु पर्ने।
कहिलेकाहीँ कतिपय पालिकाहरूमा काम गर्दा गर्दाखेरि मङ्सिर पुससम्म समय थियो, त्यसपछि एक एक महिना गर्दा दुई तिन महिना पनि दुई तिन पटक म्याद थप गर्नुपर्ने अवस्था सम्झौताको लागि, त्यो खालको अवस्था पनि छ।
हो हो।
त्यसले गर्दाखेरि हाम्रो यो प्रवृत्ति नै अलिकति यस्तै भइरहेछ भने चाहिँ अब हामीले मान्नुपर्नेछ क्या त्यो चाहिँ।
सर, यो अरू देशको अभ्यास चाहिँ कस्तो छ? जस्तो हाम्रो आर्थिक वर्षको एन्डिङ चाहिँ असार मसान्तमा हुन्छ, सुरु चाहिँ श्रावणमा हुन्छ।
हजुर,
यसको वैज्ञानिक कारण चाहिँ के रहेछ, कसरी सुरुवात भएछ, त्यस्तो केही तथ्यहरू छन्?
त्यो तथ्य चाहिँ म बुझेको छुइनँ होइन। अब नेपालको पहिलेदेखि त चैतसम्म, वैशाखदेखि चैतसम्म थियो भन्ने कुरा थियो, पछाडि अहिले आएर अब असार मसान्त, साउनदेखि असार मसान्त भनिएको छ।
हो हो
अब बेला बेलामा अब यो बर्खा मासमा चाहिँ अन्तिम आवरमा काम गर्ने प्रविधिले गर्दाखेरि चाहिँ यसलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरा राष्ट्रिय बहस चाहिँ कहिलेकाहीँ बन्छ।
हो।
तर त्यो विषयमा मैले ठ्याक्कै अब फाइदा बेफाइदा भन्दा पनि अब एउटा पाटो फाइदा हुनसक्छ कुनै काम गर्दा, कुनै पाटो बेफाइदा हुनसक्छ। त्यो चाहिँ अब काम गर्दाको शैलीमा फरक पर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने हाम्रो जुन निर्णय गर्दा जुन कुरा गरिरहेका छौँ त्यसमा हामी अलिक अभ्यस्त हुन सकेनौँ, त्यसलाई हामीले फलोअप गर्न सकेनौँ, त्यसलाई हामीले पक्रिन सकेनौँ भने यो प्रवृत्ति चाहिँ यसरी नै नेगेटिभ रूपमा बढ्ने पनि देखिन्छ।
अब नि ठ्याक्कै एक दशक पुरा हुन आँट्यो यो स्थानीय सरकार स्थापित भएको होइन?
हजुर
यो स्थानीय सरकार सञ्चालन ऐन पनि छ, कर्मचारीको पनि छ, जनप्रतिनिधिहरूको पनि छ होइन?
हजुर छ।
सुरुको अभ्यास र अहिलेको अभ्यासमा कति रूपान्तरण, कति परिवर्तन छ?
लगभग लगभग अब सुरुदेखि नै म स्थानीय तहमा काम गरिरहेको छु होइन। त्यो हेर्दाखेरि अब विगतमा चाहिँ हामी थोरै अन्यल पनि थियो, किनभने कानुनहरू पुरा बनिसकेको थिएन अनि कसरी बनाउने भन्ने कुरा थियो। एउटा त्यति बेलाको सामान्य प्रशासन मन्त्रालयले एउटा नमुना कानुन बनाइदिएको भरमा हामीले स्वतः त्यसलाई कानुनलाई चाहिँ पास गरेर अघि बढाएका थियौँ। त्यसमा पनि विधि र प्रक्रिया कुराहरूमा हामी कतिपय मिस्टेकहरू अवस्था पनि थियो। तर त्यति हुँदाहुँदै पनि अब विगतमा एउटा भर्खर सुरुवात गरेको अवस्था र अब अहिलेको अवस्थामा अलिक केही परिवर्तन चेन्जहरू भएको छ। किनभने अब हाम्रो काम गर्ने शैली, तौर तरिकाहरू कुन सही कुन गलत भन्ने कुराहरू छन्। तर तैपनि अझै पनि अब जति विधिगत रूपमा चाहिँ परिवर्तन हुनुपर्ने हो, त्यति अझै पनि भएको देखिँदैन। किनभने प्रशासन र राजनीतिक एउटा सीमा के हो भन्ने कुरा स्थानीय लेभलमा कर्मचारी र जनप्रतिनिधि बिच पनि त्यो अलिकति नबुझेको हो कि अथवा थोरै बुझाइ कम भएको हो कि भन्ने खालको फिलिङ चाहिँ हुन्छ। तर पहिलाभन्दा त धेरै नै व्यवस्थित हुँदै गएको पनि छ। अब किन समय लाग्छ, किनभने सबै कुरा बुझ्ने कुराहरू एकैचोटि बुझ्न सकिँदैन। तर बिस्तारै अब अनुभव हुँदै गएपछि काम अगाडि बढ्दै गएपछि त्यसका कुराहरू सुधार हुँदै जान्छ भनेर हामीले चाहिँ अपेक्षा गर्नुपर्ने हुन्छ। सबै कुरा एकैचोटि सबै कुरो राम्रो हुन्छ भनेर चाहिँ अपेक्षा गर्नुपर्ने हामीले कहिलेकाहीँ गलत हुन्छ कि भन्ने चाहिँ लाग्छ।
ओके, अहिले धेरै अब कार्यविधिहरू पनि अथवा ऐन कानुनहरू पनि स्थानीय सरकारले बनाइसकेको छ होला। त्यसले त्यो एउटा तपाईँहरूलाई काम गर्नको लागि गाइडलाइन पनि हुन्छ, त्यसले तपाईँहरूलाई काम गर्न सजिलो पनि गर्छ र यसलाई विधिको शासन स्थापित गर्नको लागि निकै नै राम्रो योगदान पनि पुग्छ होला जस्तो लाग्छ।
छ। हजुर, पुग्छ।
केही दिन अगाडि मात्रै यहाँहरूले चाहिँ एउटा त्यो कार्यविधि बनाउने अथवा के बनाउने एउटा सहजीकरण पनि तपाईँहरूले लिइरहनु भएको थियो जस्तो लाग्छ होइन? यस्तो कस्तो छ चुलाचुलीमा र तपाईँले त अरू अरू स्थानीय सरकारहरूमा पनि सेवा गरेर आउनु भएको छ, लोकसेवा गरेर आउनु भएको छ होइन, नागरिकको सेवा गरेर आउनु भएको छ, त्यो प्र्याक्टिस कस्तो छ?
यस्तो हुन्छ, अब कुनै काम गर्दै गर्दाखेरि अब कुनै त्यो सम्बन्धी कानुन नछैन विधि प्रक्रियाहरूको विषयमा हामीले निर्णय गर्दाखेरि चाहिँ अब पटक्कै निर्णय गर्नुभन्दा जे विषयमा हामी काम गर्छौँ त्यसको चाहिँ कार्यविधि बनाउनु भन्छ होइन। त्यो कार्यविधि निर्माण गर्ने कुरा चाहिँ अब हामीलाई काम गर्दा त्यो काम गर्दा जे जे गर्नुपर्ने हुन्छ विषयवस्तुहरू त्यो सबै समावेश गर्नुपर्ने हुन्छ। अब त्यो चाहिँ विशेष गरी विधान समिति अथवा विधेयक समिति भन्ने हुन्छ। त्यो विधेयक समितिबाट चाहिँ छलफल गरेर अनि हामीले चाहिँ कार्यपालिका हुँदै ऐनहरू र ऐनको विशेष गरी ऐनहरू चाहिँ गाउँसभाबाट पास गर्नुपर्ने हुन्छ, नभए अरू विषयहरू चाहिँ कार्यपालिकाबाट पास गर्नुपर्छ। तर त्यो विषय अब धेरै स्थानीय तहहरूको चाहिँ अब हामीले यसो प्र्याक्टिसमा हेर्दाखेरि विधान समितिमा जति छलफल हुनुपर्ने हो, जुन बाहिरी पक्षहरूसँग जति छलफल हुनुपर्ने हो त्यति नभएको भन्ने कुरा फिलिङ चाहिँ हामीलाई पनि त्यो महसुस चाहिँ हुन्छ। किनभने एउटा ठ्याक्कै एउटा कार्य त्यो जे विषयमा हामीले काम गर्नुपर्ने छ त्यसको एउटा नमुना कानुन हामी कहीँबाट लिन्छौँ अथवा हामीले कहीँबाट बनाउँछौँ, त्यसको विषयमा चाहिँ अलिकति सरकारवालासँग चाहिँ जति छलफल हुनुपर्ने हो त्यति नभएको महसुस चाहिँ हुन्छ। तर पनि अब हामीले एउटा कर्मचारीको थ्रोबाट अब कानुन बनाउने कुरा त राजनीतिक व्यक्तिले नै हो, राजनीतिक नेतृत्वले नै गर्ने हो।
हो हो हो
तर अब त्यसको एउटा जुन एउटा मोडालिटी, एउटा जुन फर्मेट बनाउने कुरा चाहिँ कर्मचारीबाटै हुन्छ। त्यही कर्मचारीबाट पेस भएको कुराहरूलाई हामी कम्तीमा पनि कार्यपालिकामा छलफलको लागि चाहिँ उपलब्ध गराउँछौँ र उपलब्ध गराइसके पछाडि त्यहीबाट छलफल भएको विषयमा केही कुरा समावेश गर्नुपर्छ भने गर्ने हो, होइन भने त्यसलाई चाहिँ पारित गरेर अनि लानेर अनि त्यसलाई पछि गएर प्रकाशन गर्ने कुराहरू हुन्छ।
हो। अब अर्को नि, जस्तो कतिपय प्रशासकीय अधिकृतज्यूहरूले चाहिँ के भन्नुहुन्छ भने होइन मोहन सर अहिलेसम्म पनि त्यो जीविस पुरानै जीविसको तरिकाले पनि कहिलेकाहीँ काम गरौँ भन्नुहुन्छ जनप्रतिनिधिज्यूहरूले। हुन त स्वाभाविक प्रक्रिया हो, त्यसले हामीलाई निकै कठिन बनाउँछ कि त्यो तपाईँहरूले बुझिदिनुपर्छ भन्नुहुन्छ। हामी पनि केही प्रस्तावहरू लाँदाखेरि त्यस्तो स्थिति त्यो स्ट्रक्चरहरू पनि छ अझै।
ए हजुर, यस्तो छ, अब पहिलाको जीविस भनेको विकास योजना समेत काम गर्ने खालको स्ट्रक्चर भएको संस्था हो। अब त्यही ढङ्गले अहिले पालिकाहरू पनि विकास भएको छ होइन। अब लगभग जीविसको धेरै कामहरू जुन स्टाइलले गर्थे त्यो स्टाइलले अहिले पालिकाहरूले पनि गरिरहेको छ। तर अब त्यति बेला जीविसहरूमा चाहिँ सीमित जनप्रतिनिधि मात्रै हुन्थ्यो, अहिले चाहिँ स्थानीय तहसँग जोडिएको जनप्रतिनिधिहरू हुनुहुन्छ। त्यतिखेर स्थानीय तहमा स्थानीय जनताले खोजेका कुराहरूलाई सकेसम्म चाँडो गरौँ होइन, अब जे हुन्छ जनताले भनेको कुरा गरिहालौँ भन्ने किसिमको एउटा हुडुटी चाहिँ हुन्छ। तर त्यसलाई चाहिँ हामीले विधिमा ढाल्दाखेरि चाहिँ अब हामीले चाहिँ व्यावहारिक मात्रै नहेरी सैद्धान्तिक कुरा पनि हेर्नुपर्ने हुन्छ, कानुनी पाटो पनि हेर्नुपर्ने हुन्छ।
कानुनी कुराहरू पनि हेर्नु पर्यो।
त्यो कानुनी पाटो र सैद्धान्तिक कुराहरूलाई हेर्दाखेरि चाहिँ अब कहिलेकाहीँ जनप्रतिनिधिले भनेको कुरा ठ्याक्कै सुरुवात गरिसक्न पनि अलिकति मिल्दैन, त्यो अवस्थामा चाहिँ अलिकति अप्ठ्यारो महसुस चाहिँ हुन्छ। तर हामीले पनि जनप्रतिनिधिलाई चाहिँ यो विधि यस्तो छ, यसलाई यसो जानुपर्छ भनेर सम्झाउन सक्यो भने एउटा समन्वयको पाटो बन्छ। अब होइन, अब दुईवटा पक्ष, अब जनप्रतिनिधि र कर्मचारी बिचको चाहिँ अब बिचमा अब बुझाउने बुझ्ने कामहरू चाहिँ हुन सकेन भने, कर्मचारीले बुझाउनु सकेन भने एउटा पाटो आयो, अर्को जनप्रतिनिधि बुझ्दैन भने चाहिँ त्यो पनि समस्या हुन्छ।
टसल भयो भने।
अनि त्यसपछिको अवस्थामा चाहिँ टसल बढ्ने हो। तर एउटाले अर्को कुराहरूलाई चाहिँ बुझेर जाने हो र यो आपसी संवादबाट चाहिँ अब यो चाहिँ यसरी जानुपर्छ, यसो गर्नुपर्छ भन्ने एउटा मोडालिटी बनाउने हो भने त्यस्तो टसल हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
अहिले जनप्रतिनिधिज्यूहरू यो विषयमा कतिको अथवा दुईटा हुन्छ नि त काम निकाल्नको लागि, कि कन्भिन्स हुनु पर्यो कि कन्भिन्स गर्न सक्नु पर्यो होइन त?
गर्न सक्नु। हजुर,
यो स्थितिमा अहिलेका जनप्रतिनिधि, अहिले दोस्रो पुस्ता हो नि त, पहिलो पुस्ताहरू त गइसक्नु भयो, हामीले पनि धेरै हेरिसक्यौँ होइन, त्यतिखेर चाहिँ अलिकति ह्याङओभर पनि थियो होइन।
हजुर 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 हजुर।
अहिले यो दोस्रो पुस्ताहरूमा चाहिँ कतिको रूपान्तरण भएको छ?
यस्तो छ, अब अहिले म त अब धेरै 5, 6, 7वटा पालिकामा बसेँ होइन, जनप्रतिनिधिसँग पनि काम गरेँ, पहिला गाविस हुँदा पनि जनप्रतिनिधि नहुँदा पनि काम गरेको थिएँ।
हो हो हो
तर जनप्रतिनिधि आइसके पछाडि काम गर्दै गर्दाखेरि अब समन्वय गरेर काम गरेँ जस्तो लाग्छ मलाई चाहिँ, किनभने मैले धेरै पालिकामा काम गर्दाखेरि मेरो व्यक्तिगत रूपमा कसैसँग टसल पनि भएन जनप्रतिनिधिहरूसँग, र मैले भनेको कुराहरूलाई बाइपास गरेर जानु पनि भएन, र उहाँले भनेको कुराहरूलाई पनि अब सकेसम्म सहजीकरण गरेर एउटा विधि प्रक्रियामा छिराएर त्यसलाई काम गर्ने कुरा चाहिँ गर्दै जस्तो लाग्छ।
हो
त्यसदाखेरि अब त्यो कुरा चाहिँ अब मैले भन्दा पनि जनप्रतिनिधिहरूले चाहिँ अब कति बुझ्नुभएको छ अथवा कति फिल गर्नुभएको छ भन्ने कुरा हो।
फिल गर्ने कुरा।
त्यसले गर्दाखेरि चाहिँ मैले मेरो पाटोमा भन्नुपर्दाखेरि समन्वय गरेर अघि बढेका छौँ र समन्वय गरेर काम गर्नुपर्छ भन्ने हाम्रो भावना पनि हुनुपर्छ, किनभने कुनै कुरा आउँदै गर्दाखेरि त्यसलाई चाहिँ बाइपास गरेर अथवा इग्नोर गरेर जाने अवस्था पनि छैन, किनभने जनप्रतिनिधिहरू पनि एउटा जिम्मेवार निर्वाचित भएर आउनुभएको छ, जनताका भावना अनुसार जनताका ले चाहेका कुराहरू गर्न चाहने पनि उहाँहरूको एउटा प्रवृत्ति पनि हो, उहाँको त्यो जिम्मेवारी पनि हो। तर त्यसलाई चाहिँ अब कानुनी प्रक्रियाको बाटोमा चाहिँ ढाल्ने कुरा चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले समन्वय बाटोमा एउटा गएर चाहिँ काम निकाल्नुपर्छ भन्ने नै मलाई लाग्छ।
अब यो स्थानीय सरकारको एउटा परिवार जस्तो कर्मचारी, त्यसै गरी जनप्रतिनिधि अनि सेवाग्राहीहरू बिचमा चाहिँ एउटा पारिवारिक एउटा रिलेसनसिप पनि हुन्छ।
हजुर।
यहाँ कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो जनप्रतिनिधि र कर्मचारी बिचमा चाहिँ एक खालको लभ एन्ड हेटको रिलेसनसिप हुन्छ, त्यसलाई ब्यालेन्स गरेर जसले लान सक्छ त्यसले मात्रै काम निकाल्न सक्छ भन्ने कुरा छ। यहाँ स्वयंले चाहिँ कतिको अनुभव गर्नुभएको छ यो विषय?
यस्तो छ, अब कतिपय कुराहरू समन्वय त रहनै पर्छ, किनभने अब हामी विभिन्न राजनीतिक दलकाबाट चाहिँ निर्वाचित भएर आउनुभएका जनप्रतिनिधिसँग चाहिँ हामीले काम गर्नुपर्छ होइन।
ओके,
अब सबै एउटै दलसँग मात्रै काम गर्छौँ भन्ने पनि हुँदैन।
हुँदैन।
अब जहाँ जहाँ हामी जान्छौँ त्यो जनप्रतिनिधि जुन दलबाट आए पनि हामीले उहाँहरूले लिएको नीति तथा जुन निर्णय बमोजिम हामीले काम गर्नुपर्छ।
ओके।
होला अब कानुनी पाटोमा गलत हुने अवस्था आयो भने चाहिँ त्यति बेला हामीले चाहिँ इग्नोर गर्नै पर्ने हुन्छ अथवा यसो हुँदैन है भनेर भन्नुपर्ने हुन्छ। होइन भने चाहिँ लगभग लगभग हामी जुन जनप्रतिनिधि कर्मचारी बिचको समन्वय भएर काम निकाल्ने हो। समन्वय नगरिकन र उहाँहरू बिचको आपसी समझदारी बिना त हामीले काम गर्न सक्ने वातावरण बन्दै बन्दैन नि। अब असमझदारी बन्ने बित्तिकै हामीले चाहिँ फेरि त्यो ठाउँबाट सर्व मागेर हिँड्नुपर्ने अवस्था सिर्जना पनि हुन्छ होइन।
ओके।
त्यो अवस्था नआओस् भन्नको लागि हामीले चाहिँ दुई पक्ष बिचको र त्रिपक्षी भनौँ न समुदायसँग पनि हामी एउटा रिलेसन जुन रहन्छ त्यो चाहिँ राख्नै पर्छ हामीले।
राजकुमार सर, जस्तो यस वर्ष चाहिँ नि जस्तो समयमा नै गाउँसभा अथवा नगरसभा भयो, असार 10 गते नै धेरै भयो।
हजुर
पहिले पहिलेको घटनाक्रमहरू हेर्दाखेरि त निकै तामेलीमा रहने, विवादमा रहने कुराहरू हामीले देख्यौँ, रसाकसी पनि प्रशस्त देख्यौँ।
हजुर हजुर।
यो के हो, कस्तो जस्तो लाग्छ, के कारणले जस्तो लाग्छ?
यस्तो छ, अब विशेष गरी योजना कार्यक्रमहरू बनाउने, बजेट बनाउने भन्ने कुरा चाहिँ एकै दिनमा सबै तयारी हुने होइन, किन त्यसको अहिले त 7वटा चरण भन्छ होइन। तपाईँको बस्ती भेलादेखि वडाको तपाईँको योजना तर्जुमा सहित टोलदेखि नै जो बस्ती भेला भन्छ, बस्ती भेलादेखि नै तपाईँको गाउँपालिकाको गाउँसभासम्म आउँदाखेरि 7वटा चरण कम्तीमा पनि पार गर्नुपर्छ।
टोलदेखि नै। हो।
त्यसरी पार गर्दाखेरि अब विभिन्न चरणमा हाम्रो छलफल हुन्छ। जस्तै वडा स्तर कार्यक्रम वडामा छलफल हुन्छ, पालिका स्तर कार्यक्रममा तपाईँको विषयगत समितिहरू हुन्छन्, अनि तपाईँको योजना तर्जुमा समिति हुन्छ, अनि त्यस पछाडि कार्यपालिका हुन्छ, अनि गाउँसभामा पेस गरिन्छ। र विशेष गरी अब हामी बृहत रूपमा छलफल चाहिँ विषयगत समितिमा विषयगत कुराहरूमा छलफल हुन्छ, तर हामी कार्यपालिकामा चाहिँ सबै विषयमा प्रशासनिक खर्चदेखि तपाईँको जति पनि हाम्रो विषयगत क्षेत्रमा लगानी गरिन्छ, बजेट छुट्याइन्छ, त्यो सबै विषय चाहिँ कार्यपालिकामा छलफल हुन्छ।
हो हो हो।
अब कार्यपालिकामा को को हुनुहुन्छ भन्दाखेरि वडा अध्यक्ष सबैजना हुन्छ, अध्यक्ष उपाध्यक्ष हुनु भइहाल्यो, त्यस पछाडि वडा अध्यक्ष सबैजना हुन्छ र कार्यपालिका सदस्यहरू हुनुहुन्छ। भनेपछि अब त्यहाँ गएर बृहत छलफल गरिसके पछाडि चाहिँ अब बाँकी रहेको भनेको वडा सदस्यहरू बाँकी हुनुहुन्छ। भनेपछि वडा सदस्यलाई पनि अब वडा अध्यक्षले चाहिँ जब हामीले यहाँ फाइनल गर्छौँ कार्यपालिका, त्यसपछि त्यो विषयहरू चाहिँ वडा सदस्यसम्म उहाँहरूले चाहिँ एउटा प्रवाह गर्नुहुन्छ, ल यस्तो यस्तो भएको छ, यसरी हामी जाँदैछौँ भने पछाडि, अनि त्यो भइसके पछाडि चाहिँ अब त्यही निर्णय चाहिँ हामी गाउँसभामा पेस गर्ने हो। भनेपछि गाउँसभामा पेस गरे पछाडि त अब त्यो जुन कुरा हामी तयारी गरेका छौँ त्यो कुरो चाहिँ बृहत रूपमा छलफल भएर चाहिँ अघि बढिसके पछाडि त्यसमा विवाद हुँदैन। विवाद नभए पछाडि त अनि हामीले स्वतः पास गर्ने कुरा आइगयो। तर यसपालि हामीले एकै दिनमा पास गऱ्यौँ, दसैँ गते पेस गऱ्यौँ, दसैँ गते पास गऱ्यौँ। तर अलिकति हाम्रो विधि र प्रक्रियामा ठ्याक्कै त्यो नभए पनि त्यही दिन एकै दिनमा पास गर्दाखेरि चाहिँ छलफल गर्न पाएन कि भन्ने किसिमको एउटा चाहिँ आवाज बाहिर पनि त्यो म्यासेज कहिलेकाहीँ आउने गरेको हुन्छ। सकेसम्म छलफल गर्ने समय दिएर पास गर्नु भनेर भनिन्छ। त्यही पनि अब सबै कुरा वातावरण मिलिसकेको छ, अब सबै कुरामा सहमति भइसकेको छ भने त्यसमा कुनै विवाद छैन भने एकै दिन पास गर्ने भन्ने किसिमले नै अब एउटा सल्लाह भइसके पछाडि त्यही दिन हामी जुन दिन हामीले पेस गऱ्यौँ नीति कार्यक्रम र बजेट, त्यही बेला नै हामीले दुइटै विषय चाहिँ पास गरेर चाहिँ हामीले गएका हौँ।
चरणबद्ध रूपमा फिल्टर हुँदै आइसकेपछि त्यो साझा विषय भइसकेको हुन्छ, त्यसले कुनै पनि अप्ठ्यारो त्यस्तो छैन होइन।
हजुर हजुर हजुर, अप्ठ्यारो पर्दैन भन्ने कुरा।
सुरुमा चाहिँ अलिक प्र्याक्टिसको अभाव भएर पनि हो।
प्र्याक्टिस भन्दा पनि यसो हो, काहीँ काहीँ चाहिँ तपाईँको जुन योजनाहरू निर्माण गर्ने कुराहरू हुन्छ, छान्ने कुराहरू हुन्छ, त्यो छान्ने कुरामा चाहिँ रस्साकसी बढी हुँदाखेरि चाहिँ समस्या आउँछ।
हो, सुरुदेखि नै त्यो सङ्केत देखिएको हुन्छ।
सङ हुन्छ, किनभने तपाईँको वडाले पनि बजेट बढी माग्ने, अब सकेसम्म आफ्नो योजना चाहिँ आफ्नो वडामा परोस् भन्ने कामना गर्ने, त्यसै गरी विषयगत शाखाहरू हुन्छ, विषयगत क्षेत्रहरूको समितिहरू हुन्छ, त्यो समितिहरूले चाहिँ अब आफ्नो चाहिँ कार्यक्रम लबिङ गर्दै गर्दाखेरि सामूहिक भावना भन्दा पनि आफ्नो कुरा चाहिँ बढी चाहिँ जुन लागू गर्न अथवा त्यसमा प्रवेश गराउन खोजिन्छ योजना कार्यक्रमहरू, त्यति बेला चाहिँ विवाद सिर्जना भएर चाहिँ लम्बिएको अवस्था पनि छ।
हो, लागू गर्न खोज्दा।
किनभने अब विशेष गरी 5 गते कार्यपालिका पेस गरेर निर्णय गर्दा अघि बढ्नुपर्छ भन्दै गर्दाखेरि धेरै पालिकाहरूमा 8-9 गतेसम्म पनि कार्यपालिका बैठक बसिरहेको अवस्था छ। भनेपछि त्यो चाहिँ विषयमा छलफलको प्रक्रिया चाहिँ अब नटुङ्गिँदाखेरि चाहिँ त्यो लम्बिएको अवस्था पनि हो। त्यसले गर्दाखेरि चाहिँ अब त्यो बृहत् छलफल भइसके पछाडि त्यही विषयमा त्यत्रो समस्या हुँदैन भन्ने नै कुरा।
यो बजेटरीको विषयमा हाम्रो अनुभव चाहिँ के छ भने, जस्तो खास गरिकन हामी आर्थिक विकास भयो, भौतिक पूर्वाधार भयो, सामाजिक विकास भयो, वन तथा वातावरण भयो होइन, त्यसै अन्तर्गत चाहिँ अब अरू अरू धेरै खास गरिकन स्थानीय सरकारले चाहिँ कृषि, स्वास्थ्य र शिक्षालाई चाहिँ अङ्गीकार पनि गरेको छ होइन।
वातावरण विपदमा छन्। हजुर
अब धेरैले त बुझ्नु भएको छ, तर पनि कतिपयले चाहिँ बुझ्नु पनि भएको छैन होला। बजेट चाहिँ ठुलो राशिमा देखिन्छ, त्यसमा चाहिँ अब चालु खर्च र यतापट्टि अर्को खर्चको विषयवस्तुहरू पनि छ।
हजुर।
यसलाई अलिक क्लियर गरिदिनुहोस् न। अब हुन त अब हामीले बजेट पुस्तिका हेर्दाखेरि करोडौँ अरबौँ देखिन्छ, त्यसभित्र काम गर्न सक्ने, काम लाउन सक्ने पुँजी त थोरै हुन्छ, त्यसले परिणाम चाहिँ अलिकति कमै दिन्छ कि जस्तो लाग्छ। अब यो एउटा नीतिको बारेमा, यो इन्डिकेटरको बारेमा पनि भनिदिनुहोस् न के छ।
यस्तो छ, अब यो हामीले अनिवार्य दायित्वहरूको कुराहरू हुन्छन्, जस्तै अब प्रशासनिक खर्चहरू अनिवार्य दायित्व हुन्छ, तलब भत्तादेखि कार्यपालिका के अरे गाउँपालिका कार्यालय सञ्चालनको जुन प्रशासनिक खर्च हुन्छ यो अनिवार्य व्यवस्थापनभित्र रहन्छ। त्यसै गरी अर्को कुरा जस्तै नेपाल सरकारले, प्रदेश सरकारले समपूरक अनुदानहरू दिएको हुन्छ, साझेदारीबाट सञ्चालन गर्ने लगानी गर्ने योजनाहरू हुन्छ, त्यसमा अनिवार्य दायित्व राखिएको हुन्छ। त्यसै गरी चालु आबोमा अथवा अर्को आगामी आबोको चाहिँ अब बजेट अनिवार्य दायित्व सिर्जना भएका कुराहरू पनि त्यसलाई पनि बजेट विनियोजन गर्नुपर्ने हुन्छ। त्यो विनियोजन गरेर सबै छुट्याइसके पछाडि मात्रै अनि बाँकी रहेको पैसा चाहिँ हामी बाँडफाँड गर्ने हो। भनेपछि अब चालु खर्च को बजेट छुट्याउनु पर्यो, अनिवार्य दायित्व भएको बजेट छुट्याउनु पर्यो, अनि समपूरक जुन साझेदारी कोष हुन्छ त्यसको लागि बजेट छुट्याएर चाहिँ आएको पैसा भनेको चाहिँ अब त्यसबाट हामीले बाँडफाँड गर्दाखेरि रकम त थोरै हुने भयो।
त्यो पनि छुट्याउनु पर्यो, थोरै हुन्छ।
त्यसपछि 5वटा क्षेत्रमा छुट्याउनु पर्यो होइन, 5वटा क्षेत्रमा पनि विशेष गरी आर्थिक सामाजिकमा बढी चाहिँ भार देखिन्छ, किनभने शिक्षा स्वास्थ्य पनि हुन्छ, अनि पूर्वाधारमा पनि लगानी गर्नुपर्ने हुन्छ। तपाईँको त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति सामाजिक क्षेत्रमा शिक्षा स्वास्थ्यमा बढी, अनि आर्थिक क्षेत्रमा कृषि विकास र पशु सेवा सम्बन्धी सेवाहरू भए होइन, त्यसपछि अलिकति सहकारीहरू पनि पर्छन्, सहकारी सम्बन्धी कार्यक्रमहरू पर्छन्। अनि त्यसपछि पूर्वाधारमा त झन् अब धेरै लगानी चाहिँ पूर्वाधारमा पनि गर्ने प्रविधि बढेको छ। त्यसले गर्दाखेरि चाहिँ प्रत्येक क्षेत्रमा बजेट छुट्याउँदै गर्दाखेरि चाहिँ अनि अब त्यो छरी जस्तो भयो नि त, छरी चाहिँ पछाडि चाहिँ थोरै थोरै भएर चाहिँ अनि जति नै पैसा हाम्रो भए पनि अन्तिममा गएर चाहिँ बजेट नपुग्ने, कार्यक्रमको लागि चाहिँ रकम अभाव हुने भन्ने चाहिँ खालको चाहिँ एउटा चाहिँ के भन्ने अब त्यो अवस्था चाहिँ देखिन्छ, सिर्जना हुन्छ।
त्यो अवस्था सृजना भएको छ।
हजुर
खास गरी त्यसलाई के उपमा दिएको छ भने यो कनिका छरे जस्तो बजेट भन्छ नि लास्टमा, त्यो टुक्रा टुक्री टुक्रा टुक्री सानोतिनो भएको कारणले गर्दा त्यो समस्या पनि देखिएको होला होइन।
हजुर,
यो सङ्घीयता रुल्स अन्तर्गत नै पर्छ भन्ने खालको कुरा सुनेको छु मैले।
यस्तो छ त्यो, यस्तो छ। अब यो जुन कनिका छरे जस्तो भन्ने गरेको छ, अब यो चाहिँ नेपाल सरकारले अहिले चाहिँ अलिक सुधार गर्दै देखिन्छ, प्रदेशमा बढी देखिन्छ, त्योभन्दा बढी स्थानीय तहमा चाहिँ फेरि स्थानीय तहमा चाहिँ त्यो हुनु पनि स्वाभाविक जस्तो देखिन्छ, किनभने अब स्थानीय तहमा त अब धेरै किसिमका समुदायहरू हुन्छन् होइन, अब उहाँहरूको चाहना इच्छाहरू पालिकाले यो गर्दैछ त्यो गर्दैछ भनेको धेरै हुन्छ।
ओके।
अब धेरै कुरालाई समाधान गर्नुपर्ने आवश्यकता छ, बजेट छ थोरै छ।
ओके।
अनि त्यसको लागि पनि अब जनप्रतिनिधिहरूले चाहिँ अब होइन अलिकति के पनि समाधान गरिदिउँ न भन्ने किसिमको चाहिँ एउटा भावना देखिन्छ, वचन पनि दिएको हुन्छ अनि एउटा भावना पनि त्यो आउँछ।
वचन पनि दिएका हुन्छ नि त।
अनि फेरि कस्तो हुन्छ भने एउटा मैले सुरुको एउटा देखिको एउटा प्र्याक्टिस अथवा हाम्रो कमजोरी भन्ने कि अब त्यसलाई के भन्ने, अब बजेट किताबमा चाहिँ 10-15 हजार छुट्याए पनि त्यो किताबमा चाहिँ देखिनै पऱ्यो क्या, नभए होइन भने त्यो हाम्रो लागि छुट्याएको छैन भन्ने किसिमको पनि फिलिङ हुने। जस्तै हामी कतिपय कुराहरू केही केही शीर्षकहरूमा हामी एकमुष्ट बजेट पनि राखेका हुन्छौँ, पछाडि त्यहाँबाट चाहिँ जस्तै मरद कोष, विपद कोष होइन, त्यसपछि विविध कार्यक्रमहरू एउटा कोष, सामान्य एउटा कोष राखिएको हुन्छ।
हो।
10-15 हजार 20-25 हजार पर्ने त कुनै एउटा पछि कोषबाट निर्णय गरेर दिउँला नि त, दिँदा हुन्छ, त्यति बेला दिँदा हुन्छ। अहिले किन त्यसरी किताब त्यतिको लागि पनि योजना किताब किन हाल्नु पऱ्यो भन्दाखेरि होइन त्यो त्यहाँनिर एउटा त्यो विषयको विषय आएको छ, अब त्यो राखेन भने त फेरि उहाँहरूले अब फेरि राख्दैन भनेर चाहिँ भन्नुहुन्छ, कम्तीमा त्यो योजना किताबमा देखिनु पऱ्यो भन्नुहुन्छ होइन।
हामीलाई हेला गरियो बिर्सियो भन्ने खालको।
त्यो कम्तीमा पनि त्यो बजेट देख्नु पऱ्यो भने चाहिँ अब ल 15-20 हजारको भए पनि एउटा कार्यक्रम राखिदिउँ भनेर चाहिँ त्यो राख्ने प्रवृत्ति विगत लामो समयदेखि लगभग त्यो अहिले पनि त्यो खालको चाहिँ देखिन्छ क्या। अब भर्सक त्यो किनभने त्यो किताब भन्ने कुरा त सानसानो बजेट राखेर किताब भन्ने कुरा त राम्रो होइन, त्यसलाई भर्सक कम गर्ने भन्ने कुरा हाम्रो चाहिँ जोड हुन्छ। तर अब त्यो सो गर्ने हिसाबमा पनि त्यो हाम्रो किताबहरूमा योजना कार्यक्रम धेरै देखिने तर पैसा चाहिँ थोरै देखिने कारण चाहिँ त्यो पनि हो।
अलिकति वितरणमुखी जस्तो पनि देखिन्छ है त्यो बजेट,
वितरणमुखी पनि र सानसानो केही निर्माण सम्बन्धी काम भए पनि वितरणमुखी पनि बढी देखिन्छ, किनभने अब विभिन्न जात जाति समुदायहरूलाई अब आफ्नो लक्षित वर्गको लागि पनि एउटा केही केही मागहरूलाई सम्बोधन गर्ने प्रयासमा चाहिँ अब भौतिक पूर्वाधारमा लगानी गर्दा धेरै ठुलो चाहिन्छ, अनि सामग्री अनि त्यस्तो अनुदान कुराहरूमा चाहिँ व्यवस्थापन गरिदियो भने अब थोरै पैसाले पनि हुन्छ, कम्तीमा मनमा चित्त बुझ्छ कि भन्ने किसिमले चाहिँ त्यो खालको चाहिँ तयारी र अवस्था चाहिँ त्यो खालको सिर्जना त्यसरी भएको हो कि भनेर लाग्छ मलाई चाहिँ।
लक्षित वर्गहरू हुन्छ। राजकुमार सर, जस्तो पाइ चार्टमा हेर्ने भने नि, जस्तै भौतिक पूर्वाधारमा हामीले हाम्रा नागरिकहरूलाई यो विषय बुझाउँ पनि जस्तो लागेको छ।
हजुर हजुर।
भौतिक पूर्वाधारमा कति पर्सेन्ट राख्न सकिन्छ, आर्थिक विकासमा कति राख्न सकिन्छ अप्टिमम होइन, त्यसै गरी सामाजिक विकासमा कति राख्न सकिन्छ, वन विपद वातावरणमा चाहिँ कति राख्न सकिन्छ?
यस्तो छ, अब यो ठ्याक्कै पर्सेन्टेज हिसाबले चाहिँ मैले पनि हेरेको छुइनँ होइन। अब धेरै जसो पालिकाहरूमा बजेट निर्माण गर्दै गर्दाखेरि विगतको सिलिङ कति हो भनेर हामी हेर्छौँ, किनभने वडामा दिएको सिलिङ कति छ, शिक्षामा कति छ, स्वास्थ्यमा कति छ, पूर्वाधारमा कति छ होइन। क्षेत्रवाइज रूपमा हेर्दै गर्दा त्यो सिलिङलाई हेरेर हामी काम के अरे त्यही अनुसारले हामी लगानी के अरे सीमाङ्कन गर्ने गरेको छ बजेटको। त्यसले गर्दाखेरि पर्सेन्टेज हिसाबमा चाहिँ ठ्याक्कै काहीँ पनि प्रयोग हुँदैन। जस्तै पहिला विगतमा गाविस आउँदाखेरि चाहिँ ल आदिवासीलाई यति पर्सेन्ट, के अरे जनजाति के अरे यो महिलालाई यति पर्सेन्ट, बालबालिका यति पर्सेन्ट भन्ने जुन थियो त्यो पर्सेन्टमा कुनै पनि पालिकामा हेरिँदैन। अब विगतमा जसरी सिलिङ गएको थियो त्यो भर्सक कम नहोस् भन्ने मात्रै हाम्रो चाहिँ र समुदाय जुन जनप्रतिनिधिहरूको पनि एउटा जुन हेराइ हो त्यो सिलिङ चाहिँ घट्नु हुँदैन है भन्ने किसिमको मात्रै हो। त्यो नभए त्यसरी पर्सेन्टेजमा हामी कहीँ पनि विभाजन गरेको छैन।
अब यहाँले बुझ्दाखेरि जस्तो वार्षिक रूपमा बजेटको आकार त खुम्चिँदै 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 आएको छ जस्तो लाग्छ, यहाँको एक्सपिरियन्स कस्तो छ त?
खुम्चेको भन्दा पनि बजेटको जुन टोटल सिलिङ हो, सिलिङ खुम्चेको छैन, किनभने नेपाल सरकारले प्रदेश सरकारले र पालिकाको आम्दानी भनेको लगभग एउटै रेसियोमा विगतदेखिको रेसियो घटेको छैन। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने समपूरक र राजस्व बाँडफाँड जुन नेपाल सरकार र प्रदेश सरकार दिने कुरा प्रदेश सरकारको हकमा चाहिँ त्यो अवस्था आएको छैन, तर नेपाल सरकारले दिएको जुन सिलिङ हो त्यो सिलिङमा चाहिँ राजस्व कम भयो भनेर कहिलेकाहीँ घटाएको अवस्था अन्तिममा वर्षको अन्तिममा घटाएको देखिन्छ। जस्तै अब समपानी यसै वर्ष पनि सामान्यकरणमा लगभग 8.5%देखि 9%को हाराहारी घटेर आएको छ, घटेर आउने कुरा भएको छ।
10% सँगसँग।
राजस्व पनि जति प्राप्ति हुनु पऱ्यो त्यति हुँदैन, जहिले पनि लगभग 8-10% नै लगभग कम प्राप्त भइरहेको अवस्था छ। यो चाहिँ विगतदेखि नै यो चलिरहेको छ यसरी नै। तर त्यो चाहिँ अब भर्सक नघटेदेखि हुन्थ्यो भन्ने पालिकाको स्थान तहको चाहिँ चाहना हुन्छ, किनभने हामीले योजना बनाएका हुन्छ, कार्यक्रम बनाएका हुन्छौँ, हामीले सम्झौता गरेका हुन्छ, काम अगाडि बढिरहेको हुन्छ, तर पैसा घटेर आउँदाखेरि चाहिँ पछि गएर भुक्तानीमा चाहिँ हामीलाई समस्या हुन्छ।
हो। हो, हो।
त्यो समस्या भएको कारणले गर्दाखेरि त्यो चाहिँ हामीलाई कहिलेकाहीँ अप्ठ्यारो बनाउँछ। नभए बजेटको भोल्युम चाहिँ घट्ने होइन कि आफ्नो आम्दानीलाई आन्तरिक स्रोतलाई बढाउने हो भने चाहिँ बरु बजेटै बरु बढिरहेको अवस्था पनि छ कतिपय पालिका।
ओके, अब यो तीन तहको सरकार छ नि, त्यो तीन तहको सरकारहरूमध्ये स्थानीय सरकारले चाहिँ कसरी समन्वयकारी भूमिका खेलिरहेको छ?
हजुर, कता भन्छ?
यस्तो छ, अब यो समन्वयकारी भूमिका चाहिँ अब जनप्रतिनिधिज्यू विशेष गरी हामी कर्मचारी थ्रोबाट चाहिँ त्यस्तो बृहत हुँदैन नै, तर अब जनप्रतिनिधिज्यूबाट चाहिँ केही समन्वयकारी भूमिका निर्वाह गरिरहेको अवस्था छ। किनभने अब उहाँहरू मन्त्रालयसँग जाने, प्रदेशको मन्त्रालय जाने, सङ्घको मन्त्रालय जाने, राजनीतिक तवरले भेटघाट गर्ने, आफ्ना आवश्यकताहरू आफ्ना अभावहरूलाई त्यहाँसम्म प्रस्तुत गर्ने र अनि केही रिपोर्टिङ कुराहरू चाहिँ हाम्रो थ्रोबाट पनि हुन्छ। किनभने माथि मन्त्रालयसँग दुइटै प्रदेश र सङ्घको मन्त्रालयसँग चाहिँ यहाँका भएका प्रगति विवरण पठाइरहने कुराहरू होइन, यहाँका समस्याहरू छ भने त्यस्तो कुराहरू प्रस्तुत गर्ने कुराहरू छँदैछन्। तर ठ्याक्कै अब समन्वय चाहिँ सबै पालिकाको सबै स्थान तहको एकै किसिमको हुन्छ भन्ने चाहिँ छैन। जनप्रतिनिधिको इच्छा चाहना र माथि जुन माथिल्लो निकायसँग उहाँहरूको जुन एउटा सम्पर्क हो त्यसको आधारमा पनि त्यो कतिपय कुराहरू भर पर्ने हुन्छ।
अब कति माथिबाट आउँछ सराबरी अथवा कुन सङ्घीय सरकारले जुन तरिकाले हामीलाई अनुदान हस्तान्तरण गर्छ प्रदेश सरकारले, र यता जनप्रतिनिधिहरूको पहुँचको आधारमा र मेहनतको आधारमा पनि केही बजेटहरू चाहिँ आउँछन्,
हजुर, पहुँच भन्दा पनि हामीले जति त्यहाँ समस्या देखाउन सक्यौँ, जति हाम्रो यहाँको आवश्यकताको दर्शाउन सक्यौँ, त्यही अनुसारले उहाँहरूले पनि कार्यक्रम राखिदिने हो नि त। जब हामीले त्यहाँ भन्दै भनेन भने त आवश्यकता छ, यहाँ जरुरी छ भन्ने किसिमले चाहिँ प्रस्तुत हुन सक्यो भने चाहिँ पक्कै पनि त्यो त्यही ढङ्गले नै बजेटिङको व्यवस्थापन उहाँहरूले समन्वयको भएर नै हालिदिनु राखिदिनु भयो भन्ने चाहिँ मेरो पनि हाम्रो पनि बुझाइ चाहिँ त्यसरी जान्छ।
आवश्यकता छ भन्ने देखाउनु पर्यो। ओके, अब नि सर कस्तो छ भने जस्तो स्थानीय सरकारको आन्तरिक आय बढाउने प्र्याक्टिसहरू चाहिँ तपाईँले त धेरैवटा स्थानीय सरकारमा पुगेर काम गरिरहनु भएको छ, लोक सेवा, जनताको सेवा गर्नुभएको छ, नागरिकहरूको सेवा, कस्तो कस्तो प्र्याक्टिसहरू देखिन्छन्?
हजुर, यस्तो छ, अब यो राजस्व बढाउने कुरा चाहिँ बेला बेलामा हामी देख्छौँ, राजस्व बढाउने भने छुट दिने चाहिँ चलन होडबाजी बढी भएको हो कि भन्ने खालको चाहिँ एउटा फिलिङ भएको थियो एकपल्ट एक टाइममा चाहिँ। तर अब राजस्व नबढाइकन पनि अब हाम्रो विकासका कुराहरू, हाम्रो प्रशासनिक खर्चको व्यवस्थापन गर्न चाहिँ सकिँदैन भन्ने पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यो खालको बुझाइ पनि अहिले बढेको छ। तर विशेष गरी केही स्थानहरूमा चाहिँ, केही पालिकाहरूमा चाहिँ अब बस्दै गर्दाखेरि अब वर्षको यो राजस्वको दरले चाहिँ बढाउनु हुँदैन भन्ने नै प्रधान हुन्छ। अब भन्दाखेरि अब अलिक अप्ठ्यारो पनि होला। अब माथिबाट आएको बजेटलाई चाहिँ सकेसम्म हामी आफ्नो भागमा आफ्नो क्षेत्रमा बढी प्रयोग गरौँ भन्ने हो, तर धेरै खोज्ने प्रवृत्ति छ।
हो, धेरै खोज्ने भनौँ न।
तर राजस्व बढाउनुपर्छ भन्दाखेरि चाहिँ होइन, पछाडि अब त्यो राजनीतिक रूपमा चाहिँ पछाडि गएर भोटलाई चाहिँ जोडेर पछि गएर जनताले चाहिँ पछि यसलाई चाहिँ हामीलाई नेगेटिभ रूपमा लिने हो कि भन्ने प्रवृत्ति पनि काहीँ काहीँ बढी देखिन्छ। तपाईँको एक यो जुन चुनाव पछाडि कहिलेकाहीँ कुनै कुनै पालिकाको जनप्रतिनिधिहरूले चाहिँ हामी यो कर छुट गर्छौँ, हामी कर लिँदैनौँ भन्ने किसिमको एउटा होडबाजी एकपल्ट देखेको थियो, एजेन्डा त्यो।
त्यो एजेन्डै त्यही बनाइराखेको।
तर त्यो चाहिँ अहिले चाहिँ धेरै कम भएको छ, किनभने त्यो खालको बुझाइ अब चाहिँ गलत रहेछ भन्ने किसिमको पनि देखिन्छ। तर हामीले पनि अब कर लाउँदाखेरि चाहिँ एकैचोटि ह्वात्तै जनतालाई बढी कर लाउनुभन्दा उहाँ जनताले पनि थाहा नपाउने गरी थोर थोरै थोर थोरै गरेर अझ नयाँ क्षेत्र चाहिँ पहिचान गरेर हामीले चाहिँ राजस्व बढाउनु पर्छ बढाउँदाखेरि चाहिँ। तर राजस्वको क्षेत्रमा जति हामीले हाम्रो पूर्वाधार विकास अथवा हाम्रो जुन योजना कार्यक्रम निर्माण गर्दा जति हामी राम्रो गर्ने प्रयास गर्छौँ, तर राजस्व बढाउने कुरामा चाहिँ त्यति धेरै चासो चाहिँ नभएको हो कि भन्ने चाहिँ देखिन्छ धेरै पालिकाहरूमा, धेरै स्थान तहहरूमा त्यो खालको अवस्था देखिन्छ। तैपनि अब यसलाई चाहिँ अलिक व्यवस्थित ढङ्गले लानुपर्छ भनेर एउटा अध्ययन गराएर एउटा योजना बनाएर जाने हो भने राजस्व तिर्नलाई त्यत्रो ठुलो समस्या, राजस्व सङ्कलन वृद्धि गर्न चाहिँ समस्या हुँदैन भन्ने नै मलाई लाग्छ।
त्यो दायरा पनि अलिक फराकिलो बनाउने उपायहरू सोच्दै जानु पर्यो होइन?
दायर हजुर, अब कस्तो 81 चाहिँ करको भार बढाइदिनु भएन, तर जसरी हाम्रो मूल्य वृद्धिलाई लिएर चाहिँ हाम्रो हर कुराहरू आर्थिक वृद्धि हुँदै जान्छ, त्यसै गरी हाम्रो करका दरलाई पनि त्यही हिसाबमा रेसियोमा चाहिँ मिलाएर वृद्धि गर्ने हो भने त्यसो करको भार जनतामा चाहिँ एकैचोटि थोपरी जस्तो चाहिँ महसुस हुँदैन र राजस्व पनि क्रमशः वृद्धि हुँदै जान्छ भन्ने चाहिँ हाम्रो चाहिँ लगभग त्यो खालको चाहिँ एउटा अनुभव पनि छ।
अब राज्यको आयको माध्यम स्रोत भनेको त त्यही राजस्व नै होला।
हजुर,
त्यसलाई वैज्ञानिक ढङ्गले जति बनाउन सक्यो त्यति बढी चाहिँ देशमा लगानी गर्न सकिन्छ, अनि सँगसँगै नागरिकहरूले सेवा सुविधा पाउने कुराहरू पनि यस्तै हो होइन त सर?
राम्रो, हजुर, पाउँछ।
अब के छ, अब हजुर चाहिँ अब उमेरको हिसाबले एउटा मलाई लाग्छ प्रमुख प्रशासकीय अधिकृत अथवा हेड अफ the department मध्यम पुस्ता होला जस्तो लाग्छ, तपाईँभन्दा अलिक सिनियर पनि हुनुहुन्छ, तपाईँ बिचमा हुनुहुन्छ र अब पछिल्लो समयमा केही नयाँ पुस्ताहरू पनि आउँदै हुनुहुन्छ है।
हुनुहुन्छ, आइसक्यो।
यो नयाँ पुस्ताहरूको आगमनले चाहिँ तपाईँहरूको गुड गभर्नेन्समा चाहिँ कतिको प्रभाव पार्छ जस्तो लाग्छ?
यस्तो छ, अब अहिलेको समय भनेको नयाँ नयाँ तपाईँको जेनेरेसनको विकास हुँदै आइरहेको छ। अब विगतमा हेर्ने हो भने अब उमेर खाएकाहरू अनुभवी, अरू चाहिँ कच्चा हुन्छन् भन्ने खालको जुन एउटा सोचाइ हो, तर त्यो चाहिँ अब हुँदैन नै। किनभने अबको नयाँ जेनेरेसन, नयाँ पुस्ताहरू पनि अब लगभग लगभग परिपक्व भएरै आएका हुन्छन्। होला प्र्याक्टिकल रूपमा अलिकति मेच्योरिटी कम हुन सक्ला, तर कस्तो हुन्छ भने अब त्यो भनेर पनि अब नयाँ आउने जुन नवप्रवेशीहरू हुन्छन् अथवा नयाँ पुस्ताहरू हुन्छन् उनीहरू रोक्नु पनि हुँदैन, किनभने उनीहरू पनि अनुभवी हुँदै जानु पऱ्यो। हामी पनि पहिला त्यस्तै थियौँ नि, किन केही कुरा नबुझेर बिस्तारै बिस्तारै बुझ्दै बुझ्दै गएर यो अवस्थामा आएका छौँ भने अब नयाँ आउने साथीहरू पनि त्यसरी नै अघि बढ्नुहुन्छ र आउनुहुन्छ र अझ हामीले भने गर्ने भन्दा अझ उहाँहरूले अझ बढी चाहिँ प्रभावकारी रूपमा होइन, अझ बढी चाहिँ मेहनती रूपमा चाहिँ अब नयाँ सोचका साथ काम गर्न सक्नुहुन्छ भन्ने किसिमले बुझ्नुपर्ने हुन्छ। जस्तै अब अहिले बिचमा हल्ला भइरहेछ 30-55 हटाउने, कर्मचारी हटाउने भनेर, अब त्यो पनि अब नयाँ पुस्ता ल्याउने भन्ने किसिमले नै चाहिँ प्रचार भएको छ।
हो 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 हो।
अब पुरानो पुस्ता हुँदैमा पुरै कामै नलाग्ने पनि होइन, होइन, नयाँ पुस्ता हुँदा सबै मेच्योरिटी हुन्छ भन्ने पनि होइन, तर दुईटाको चाहिँ एउटा फ्युजन, एउटा जुन मिलन चाहिँ हुनुपर्छ,
यो ऊर्जा र अनुभवको सन्तुलन चाहिँ हुनु पर्यो।
सन्तुलन हुनु पर्यो। तर अब राज्यले एउटा कानुन बनाएर ल्याइसकेपछि त्यसलाई स्वीकार पनि हामी सबैले गर्नुपर्छ, किनभने अब त्यो राज्यले जे कानुन बनाउँछ त्यो कानुनलाई हामी मानेर आएका छौँ। अब यति हो, हामीले अहिलेसम्म पाइरहेको सेवा सुविधाहरू राज्यले खोज्नु हुँदैन, त्यति मात्रै कुरा हो। त्यो बाहेक अरू राज्यले ल्याएको नीतिहरूलाई हामीले स्वीकार गरेर जानुपर्छ। र यो नयाँ र पुरानो पुस्ताले अब धेरै डिफ्रेन्स हुन्छ भन्ने पनि मलाई लाग्दैन, किनभने हामी पनि कुनै बेला नयाँ थियौँ होइन, अहिले आएर केही थोरै अनुभव त के भनौँ, जति काम गर्दै त्यति हामीले चाहिँ नयाँ कुराहरू आइरहेको हुन्छ होइन।
ओके,
त्यसले गर्दाखेरि सिक्ने क्रम हामी अब लौ लौ जागिर खायो होइन, हामी मर्ने बेलासम्म पनि कतिपय कुराहरू हामी जीवनै व्यतीत बेलासम्म पनि सिकिरहेका हुन्छौँ होइन।
सिक्ने क्रम जारी नै छ, सिकिरहेका हुन्छौँ।
त्यसले गर्दाखेरि सिक्ने कुरा सकिँदैन कहिले पनि। त्यसदाखेरि चाहिँ अब त्यो दुईटाको बिचमा चाहिँ यसरी अन्तर राखेर चाहिँ हामीले चाहिँ बस्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
अब यहाँहरू लोकको सेवा गर्ने मान्छे, सरकारको सेवा गर्ने मान्छे होइन, गाविस हुँदा पनि तपाईँले सेवा गर्नुभएको छ।
हजुर,
अहिले चाहिँ घर घरमा गाउँ गाउँमा सिंहदरबार भन्ने एउटा त्यो नारामा पनि तपाईँहरू हुनुहुन्छ होइन। यो काम गर्ने सिस्टमहरूमा पनि धेरै हिजो ढड्डाको कुरा थियो भने आज चाहिँ हामी पुरै चाहिँ प्रविधि मैत्री पनि भइसकेका छौँ।
सफ्टवेयरमा
यसले ल्याएको रूपान्तरण चाहिँ तपाईँहरूको सर्भिस डेलिभरी सँगसँगै नागरिकलाई सहजताहरू चाहिँ कस्तो अनुभव गर्नुहुन्छ यहाँले?
यस्तो छ, अब विगतमा सबै म्यानुअलबाट हुन्थ्यो होइन, ढड्डाबाटै भन्ने कुरो हो, सफ्टवेयरबाट केही पनि थिएन। अब अनलाइन सिस्टम झन् केही पनि थिएन। अब अहिले चाहिँ अनलाइन सिस्टम सफ्टवेयरको माध्यमबाट, प्रविधिको माध्यमबाट पनि हामी सेवाहरू प्रयोग गरिरहेका छौँ। धेरै कुराहरू काममा सहजीकरण पनि भएको छ, सजिलो पनि भएको छ। विगतको एउटा मात्रै कुरालाई हेरौँ न, अब जस्तै हामी गाविसमा हुँदाखेरि हामी आर्थिक कारोबार गर्थ्यौँ, त्यति बेला भोल्युम सानो थियो, यो कर्मचारीबाट म्यानुअली रूपमा चाहिँ हिसाब राखिन्थ्यो, त्यो हिसाब मिलाउन कहिलेकाहीँ 2-3 महिना लाग्थ्यो। तर अब अहिले हाम्रो सफ्टवेयर, हाम्रो जस्तै आर्थिक कारोबारको त सूत्र प्रयोग हुन्छ स्थानीय तहमा, अब हामी तुरुन्तै त्यो तपाईँको त्यसको चाहिँ रिपोर्ट चाहिँ तुरुन्तै पाउँछौँ। त्यो जुन रिपोर्ट भयो नि त्यो रिपोर्ट हामी सजिलै त्यो सफ्टवेयरबाट पाउँछौँ। भनेपछि हामीले अब त्यो धेरै जोडेर हिसाब गरेर चाहिँ तपाईँको क्यालकुलेटर प्रयोग गरेर चाहिँ अब समय खर्च गरिनु परेन। भनेपछि तपाईँ तुरुन्तै हामी त्यो जे रिपोर्ट चाहन्छौँ त्यो रिपोर्ट तुरुन्तै पाउँछौँ। भनेपछि हामीले त्यो प्रविधिले धेरै सजिलो बनाएको छ। तर अब कतिपय कुराहरू चाहिँ कहिलेकाहीँ कठिनाइ पनि उत्पन्न भएको छ।
हो हो।
यस्ता सफ्टवेयरहरू, यस्ता हाम्रो सूचना, हाम्रो प्रविधिहरूले चाहिँ कहिलेकाहीँ चाहिँ जति सहज ढङ्गले चल्नुपर्ने हो त्यो नचले पनि समस्याहरू आएका छन्। अब यही सर्भर डाउन सबभन्दा समस्या चाहिँ त्यो छ।
सर्भर डाउन हुने कुरा।
अब अहिले पनि केही हाम्रो यही आर्थिक कारोबारको सूत्र दिनभरि कहिलेकाहीँ नचलेको अवस्था पनि छ। एकपल्ट त कस्तो पनि समस्या आएको छ भने अब हामीले सबै पेमेन्ट गर्ने कुरा गइसकेको छ, अब सूत्रबाट उता ब्याङ्क दाखिला नभएर चाहिँ अब यिनीहरूले चाहिँ कामै नगरिदिएर चाहिँ यो समस्या खडा गरेको हो कि यिनीहरूले चाहिँ रोकिदिएको हो कि कर्मचारीहरूले अब भनेर त्यो खालको नेगेटिभ ढङ्गले पनि प्रचारबाजी भएको अवस्था पनि छ। त्यसले गर्दा हामीले कहिलेकाहीँ चाहिँ समस्या हुन्छ। तर अब सूचना प्रविधिमा भर पर्नुपर्ने अवस्था पनि आइसकेको छ, किन जमानै अब सूचना प्रविधिको जमाना छ। त्यसदाखेरि चाहिँ अब त्यसलाई चाहिँ हामी सकेसम्म चाहिँ अलिक क्षमतायुक्त बनाउने प्रयासमा चाहिँ राज्य लाग्नुपर्छ, किनभने यो त्यो त हाम्रो हातमा हुँदैन।
हुँदैन।
राज्यले निर्माण गरेको सफ्टवेयरहरू, सूचनाहरू, प्रविधिहरू निर्माण गरेका छ। त्यो प्रविधिहरूलाई चाहिँ सकेसम्म अलिकति क्षमता वृद्धि गरेर हुन्छ कि क्षमतावान बनाएर चाहिँ काम गर्न सक्यो भने धेरै कुरा सहज हुन्छ, सजिलो हुन्छ। जस्तो अहिले सामाजिक सुरक्षा भत्ताहरू पनि अब अनलाइन सिस्टममा आइसकेको छ होइन। त्यसै गरी धेरै कुरा अब रोजगारका अभिलेखहरू राख्ने कुराहरू पनि, त्यसै गरी अब पञ्जीकरण कुराहरू पनि अनलाइनबाट आइसक्यो।
पञ्जीकरणका कुराहरू।
अब हामीले यहाँ पञ्जीकरणबाट चाहिँ दर्ता गरेका कुराहरू चाहिँ माथि विभागबाट चाहिँ सम्बन्धित निकायहरूले चाहिँ हेर्न पाउने अवस्था छ होइन। त्यो सही हो कि होइन भने हेर्न पाउँछ, कुनै कैफियत भएको छ भने त्यसलाई चाहिँ सजग गराउनु पनि सक्ने अवस्था पनि हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो प्रविधि मैत्री काममा चाहिँ हामीले अभ्यस्त हुनैपर्छ र त्यो अनुसारले हामीले काम पनि गर्नैपर्छ भन्ने लाग्छ।
अब अहिले कर्मचारीहरू चाहिँ चुलाचुली गाउँपालिकामा प्रशस्त हुनुहुन्छ, दरबन्दी पुगेकै छ कि कस्तो छ?
कर्मचारीको हकमा चाहिँ दरबन्दी पुरै भएको छैन। अब अलिकति प्रशासनिक कर्मचारी र प्राविधिक कर्मचारीहरू केही कम देखिनु भएको छ, केही कम भएको छ। त्यही पनि अब हामीले त्यसलाई फुलफिल गर्न सक्छौँ, लोकसेवा, हामी प्रदेश लोकसेवाबाट माध्यम फुलफिल गर्न सक्ने अवस्था छ। र अर्को अहिले तत्कालको अवस्था भनेको चाहिँ अब नापी र तपाईँको जुन मालपोतको भूमि सुधार, भूमि प्रशासन सम्बन्धी कामहरू छ, त्यसको लागि पनि दरबन्दी क्रिएट गर्नु अवस्था भएर अलिकति केही कर्मचारी चाहिँ कम भएको महसुस भएको छ। किनभने दुई तिनवटा वडाहरूमा गाविस सचिव, प्रशासन के अरे वडा सचिवहरू प्रशासनिक तर्फका कर्मचारी हुनुहुन्न। त्यसदाखेरि अलिकति केही समस्याहरू देखिए तापनि अब पुरै अवरोध हुने गरी चाहिँ कर्मचारी अभाव भएको चाहिँ छैन,
यस कामलाई अगाडि बढाउन सकिरहेका छौँ।
काम गर्न सकिरहेको अवस्था छ
अब अर्जुन सर, जस्तो अहिले जस्तो प्रशासनिक भवन अनि अहिले चाहिँ सडक सञ्जालको पहुँच आदि इत्यादिले चाहिँ काम गर्न पक्कै पनि सजिलो नै भएको जस्तो मलाई लाग्छ होइन?
भएको छ।
अझै पनि यो विषयवस्तुहरूमा तपाईँ एकजना हेड अफ the department भएको नाताले चाहिँ त्यहाँनिर सुधार भइदिएदेखि चाहिँ अझ जनतालाई चाहिँ मजाले सर्भिस डेलिभरी गर्न सकिन्थ्यो भन्ने कुराहरू चाहिँ त्यस्तो केही छन्?
हजुर, यस्तो छ। अब चुलाचुलीको हकमा प्रशासनिक भवन त बनाएको 4-5 वर्षभन्दा बढी नै भइसकेको छ, लगभग 4-5 वर्ष नै भइसक्यो। र प्रशासनिक भवन चाहिँ केही कमी भएको हो कि भन्ने चाहिँ लागेको छ। किनभने अहिले अब केही शाखाहरू र केही कामहरू बढ्दै गर्दाखेरि
अहिले त मालपोतसम्म ल्याउने कुरा छ,
त्यो छ, त्यसले गर्दाखेरि अलिकति भवनहरूको सङ्ख्या चाहिँ कम भएको अवस्था देखिन्छ। त्यही पनि अब पुरै अब अप्ठ्यारै भएको अवस्था त होइन, तैपनि केही अब त्यसलाई चाहिँ बढाउन सक्यो भने प्रशासनिक भवन बनाउन सक्यो राम्रो हुन्थ्यो भन्ने कुरा हो।
अझै सहज हुँदै जान्थ्यो।
अब सडक सञ्जालको कुरा गर्नु पर्दाखेरि त अब सडक त तपाईँको जति बनाए त्यति बन्ने हो, किन तराई क्षेत्र पनि छ, पहाड क्षेत्र पनि छ। अब पहाडी क्षेत्र हाम्रो एउटा चाहिँ 6 नम्बर वार्ड चाहिँ को तोरीबारी बाहेक माथिल्लो भेग साखुवा र दशमीसम्म त पहाडी भेग छ। अब त्यो चुलीको बाटो बन्नलाई अब पालिकाको बजेटले मात्रै भ्याउन सक्ने अवस्था छैन, नेपाल सरकार प्रदेश सरकार लगानी गरिरहेको छ। त्यसमा पनि भने जति पर्याप्त हुन सकेको छैन भने अब पालिकाले मात्रै अब सबै सडक सञ्जाल बनाउँछु भनेर त अब अपेक्षा त्यो राख्नु पनि सकिँदैन। तैपनि अब पालिकाले प्रत्येक वडाहरूमा प्रत्येक वर्ष कालोपत्रे कम्तीमा एउटा योजना चाहिँ बनाउनुपर्छ भनेर लागिरहेछ। र यो चालुवामा पनि 6वटा वार्डमा बहुवर्षीय बनाएर सडक सञ्जाल निर्माण गरिरहेछ। त्यसै गरी आगामी वर्ष पनि त्यसरी नै राख्ने बनाउने भन्ने किसिमले चाहिँ एउटा लक्ष्य लिएको छ। तर अब हाम्रो सडक सञ्जाल भौतिक पूर्वाधारहरू भनेको चाहिँ जति बनाउँदै गयो पर्याप्त हुन्छ भने चाहिँ कहिले पनि हुँदैन। किनभने त्यो पर्याप्त भयो भने फेरि के काम गर्ने फेरि, होइन?
ओके, अब अमेरिकालाई हेर्ने भने फ्लाइओभरहरू जोडै छन् होइन, अझ स्पिडहरू फराकिलो बनाइरहेका छन्।
जोडेछ। हजुर हजुर
अब सडक सञ्जाल त यो कहिले पनि पुरा हुन नसक्ने एउटा अध्याय हो जस्तो मलाई लाग्छ।
हजुर
अब तपाईँ पहिलोचोटि यो केही वर्ष अगाडि पनि चुलाचुलीमा आउनुभएको थियो, फेरि अहिले हुनुहुन्छ, सेवा गरिरहनु भएको छ। सम्भावनाहरू कतिको देखिन्छ तपाईँ एउटा कर्मचारीको दृष्टिकोणले? तपाईँ फिल्डमा गइरहेको पनि म देख्छु।
हजुर
अब हामी छिमेकी स्थानीय तहमा पनि हामी सँगै बसोबास पनि गर्छौँ, ठ्याक्कै हेर्दा सम्भावनाहरू कस्तो कस्तो देखिन्छ?
हजुर। सम्भावना त केही रहन्छ नै, किनभने सम्भावना बिनाको त अब केही कुरा नै हुँदैन होइन। त्यसले गर्दाखेरि अब हामी जे जस्तो ठाउँमा छौँ त्यो ठाउँको भूगोल र जुन आर्थिक सामाजिक अवस्थाहरूलाई नै केलाएर नै हामीले चाहिँ त्यसलाई अवसरको रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। त्यहाँ चुनौती पनि हुन्छ, नहुने भन्ने होइन, तर त्यहाँ भएका विषयवस्तु, त्यहाँ भएका कुराहरूलाई चाहिँ हामीले चाहिँ क्याच गरेर चाहिँ अघि बढ्न सक्यो भने पक्कै पनि राम्रो हुन्छ। अब जस्तै अब चुलाचुलीको ठुलो सहरी क्षेत्र होइन, चुलाचुली गाउँपालिकाभित्र कहीँ पनि त्यत्रो बजार एरिया, ठुलो बजार एरिया छैन भन्नाले त्यत्रो अब उद्योग धन्दा चलाउने अथवा व्यापारिक कारोबारबाट आम्दानी गर्ने ठाउँ होइन।
हो।
तर त्यो ठाउँमा चाहिँ केही पर्यटकीय क्षेत्रहरू छन् जुन चाहिँ अब त्यसलाई चाहिँ प्रचार प्रसार गरेर आन्तरिक तथा बाह्य पर्यटकहरू ल्याउन सक्यो भने एउटा सम्भावना क्षेत्र छ।
हो।
अनि अर्को चाहिँ प्राकृतिक स्रोत साधनको कुराहरू छन् र अर्को कृषि क्षेत्र छ। तपाईँको लगभग अब त्यहाँ चुलाचुली गाउँपालिकामा कृषिजन्य जग्गाहरू क्षेत्रहरू बढी छन्। त्यसमा चाहिँ हामीले व्यावसायिक तथा नगदी जुन पेसा बालीहरू हुन्छ, व्यावसायिक कृषि व्यवसाय अप्नाएर चाहिँ अघि बढ्न सक्यो भने पक्कै पनि राम्रो हुन्छ। जस्तै अब पहाडी भेग पनि छ, तराई पहाड पनि छ।
हो।
भनेपछि तराईको धान मकै उत्पादन माथि तपाईँको दशमी क्षेत्रसम्म अलैँची, अदुवा, बेसार होइन, हर कुराहरू चाहिँ त्यहाँ सम्भावना क्षेत्र छन्।
कफी र अलैँचीको सम्भावना पनि छ चुलाचुली। हो।
जस्तै अब सिमल तरुणको कुराहरू छन्, सिमल तरुण त्यहाँको एउटा ब्रान्डेड बनेको छ।
हो, हो।
अब त्यसमा अब हामीले पनि अब पालिकाले पनि यही वर्ष सिमल तरुणको एउटा धुलो बनाउने उद्योग सम्भव हो।
हो।
हामीले साबुदाना भन्दा पनि हामीले चाहिँ अहिले चाहिँ धुलो मात्रै बनाउने र त्यसको चाहिँ अब विभिन्न परिकारहरू हुन्छ, विभिन्न आइटमहरू हुन्छ।
साबुदाना।
त्यसको लागि चाहिँ अब त्यसको जुन नेक्स्ट प्रोडक्ट चाहिँ के के गर्ने भन्ने कुरा चाहिँ त्यो बाँकी नै छ। अहिले चाहिँ हामीले पालिकाले चाहिँ त्यो सिमल तरुणको उद्योगको स्थापनाको क्रममा चाहिँ धुलो उत्पादन गर्नेसम्म चाहिँ मेसिनरी औजार जडान गर्ने काम अहिले भइरहेको छ।
भइरहेछ। हो।
यो आर्थिक वर्षसम्म त्यो सम्पन्न पनि हुन्छ। र त्यसको परिचालन चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ एउटा हाम्रो छलफलको विषय बनेको छ। किनभने अब कुन मोडालिटीमा जाने भन्ने कुरा अहिलेसम्म निर्णय गरेको छैन होइन। त्यो अब किनभने त्यो त पालिकाले आफै ओनरसिप लिएर काम गर्न पनि नसक्ला, समुदायलाई दिने हो कि अथवा प्राइभेटसँग चाहिँ एउटा पार्टनरसिप गर्ने हो कि अथवा कुनै सहकारी अथवा कुनै संस्थासँग चाहिँ परिचालन गर्ने हो कि भन्ने कुराहरू त्यो चाहिँ हाम्रो छलफलको विषय बनाएको छ। त्यसले गर्दाखेरि अब हामी जुन क्षेत्रमा हामी काम गर्छौँ, जुन क्षेत्रमा रहन्छौँ त्यसको सम्भावना त बृहत रूपमै हुन्छ। त्यसको सदुपयोग हामीले त्यसको उपयोग चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो हामीमा भर पर्ने विषय पनि हो। र सम्भावना नै नभएको भन्ने विषय सम्भावना धेरै छ,
जसो चुलाचुलीमा सम्भावना प्रशस्त छ, त्यसको खोजी र त्यसको उपयोगिता चाहिँ गर्नुपर्ने हुन्छ।
गर्नु पर्यो। हजुर
अब के छ भने सर, जस्तो आजभोलिको नागरिक र त्यो बेलाका नागरिकहरू चाहिँ सेवाग्राहीहरूलाई चाहिँ सेवा तपाईँहरूले दिनुभएको छ, अनुभवको दृष्टिकोण राख्नुभयो भनेदेखि चाहिँ यहाँहरूले नागरिकहरूलाई सेवाग्राहीहरूलाई चाहिँ एकदमै राम्रो खालको सेवा दिनको लागि चाहिँ तपाईँहरूको जुन अफिसमा एउटा प्लानिङ छ नि, त्यो चाहिँ कस्तो खालको उपायहरू राख्नुहुँदैछ?
हजुर हजुर। यस्तो छ, अब प्री प्लानिङ भन्ने कुरा चाहिँ त्यति साह्रो हुँदैन जस्तो लाग्छ मलाई, किनभने हामीले नियमित सेवा प्रवाह गरिरहेकै हुन्छौँ र सेवा प्रवाहमा हाम्रो कर्मचारीको व्यवहारले पनि कतिपयहरू भर पर्छ। त्यसदाखेरि सकेसम्म हामीले सेवाग्राहीहरूलाई विधि प्रक्रियाहरू बुझाएर होइन, उहाँहरू दुःख नपाउने गरी सहज ढङ्गले सेवा दिनुपर्छ भन्ने नै हो। तर कहिलेकाहीँ चाहिँ त्यो कम्युनिकेसन ग्यापले गर्दा पनि त्यो समस्याहरू कहिलेकाहीँ आउँछ। किनभने अब अलिकति थोरै त्यहाँ ढिलो भयो अथवा अलिकति यो र त्यो यो पुगेन, यो त्यो यो पुगेन, यो त्यो भएन भनेर भन्दै गर्दाखेरि चाहिँ अब त्यस्ता कुराहरू चाहिँ ठ्याक्कै अब होइन यिनीहरूले चाहिँ अब हाम्रो काम नगरिदिने हो कि असहयोग गरेको हो कि भन्ने खालको एउटा फिलिङ पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो व्यवहारले गर्दा पनि कतिपय कुराहरू त्यो मानसिकता के अरे त्यो समुदायमा अथवा जुन सेवाग्राहीहरूमा त्यो भावना पर्छ। र सकेसम्म हामीले पनि एउटा कर्मचारीको बैठक हुँदा अथवा कर्मचारी एउटा भेला हुँदाखेरि चाहिँ सकेसम्म हामीले समन्वय गरेर सेवाग्राहीलाई बुझाएर र एउटा सेवाभाव देखाएर हामीले काम गर्नुपर्छ भन्ने हामी पनि परामर्श रहन्छ र त्यही अनुसार हामी अघि बढ्छौँ। तर ठ्याक्कै ल अब यसो गर्ने यसो यसो गर्ने भनेर चाहिँ एउटा जुन प्री प्लानिङ भन्ने हुँदा चाहिँ लगभग लगभग त्यो कमै हुन्छ। कतिपय अब मान्छेको एउटा रुखोपन भएको मान्छे छ भने त जति नै प्लानिङ गरे पनि उसको व्यवहार त्यस्तै आउँछ होइन।
त्यस्तै आउँछ।
त्यसले गर्दाखेरि त्यस्तो कुराहरू चाहिँ नहोस् भन्ने कुरामा हामी सचेत हुनुपर्छ भन्ने नै मुख्य कुरा हो।
होइन, रित पुगेर आएका कुराहरू छन् भनेदेखि त त्यो प्रोसेसमा पाइपलाइनमा गइ नै हाल्छ होइन।
भएन, गइहाल्छ।
अनि अर्को कुरा के पनि छ भने जस्तो कर्मचारी भए पनि ऊ एउटा मानव हो, उसँग सुख दुःख सबै कुराहरूले उसलाई वैयक्तिक जीवनमा असर पारेको हुन्छ।
हजुर,
कहिलेकाहीँ त्यसको पनि केही न केही असर पर्न सक्छ।
हुन्छ,
तर जहाँसम्म हुन्छ राम्रो सर्भिस दिने, डेलिभरी गर्ने यहाँले प्रयत्न गरिरहनु भएको छ नि त।
यस्तो छ, अब त्यो चाहिँ कस्तो भने बाहिरी पक्षले कहिले कर्मचारीलाई प्रभाव पर्छ अथवा कर्मचारी मानसिकतालाई चाहिँ अलिकति नेगेटिभ रूपमा चाहिँ प्रस्तुत भइदिएला कि भन्ने एउटा पाटो चाहिँ आउन सक्छ। तैपनि अब सकेसम्म हामी त्यो बाहिरको पाटोलाई हाम्रो कामसँग जोड्ने कुरा चाहिँ कमै हुन्छ। तर कहिलेकाहीँ कस्तो भने सेवाग्राहीले पनि अलिकति झट्टै त्यो बेलामा चाहिँ अलिकति नेगेटिभ ढङ्गले हेरिदिनु भयो भने चाहिँ कहिलेकाहीँ त्यो खालको त्यो जुन आवेग चाहिँ कहिलेकाहीँ हजुर त्यो चाहिँ कहिलेकाहीँ हुनसक्छ होइन।
मानवीय सन्दर्भ हो नि त त्यो। शान्त तलाउमा पनि ढुङ्गा फ्याँकेपछि त्यहाँ त तरङ्ग अवश्य पनि आउँछ, त्यो कुरामा चाहिँ।
तैपनि पछाडि त्यस्तो हुँदै गए पनि त्यसले सधैँ त्यो ढङ्गले हामीले प्रस्तुत हुनु चाहिँ हुँदैन। पछि त्यसलाई सम्झाइ बुझाइ गरेर नै यस्तो हो भन्ने किसिमले चाहिँ हामीले चाहिँ समन्वय र सहयोग गर्नुपर्छ नै भन्ने कुरामा गर्नुपर्छ।
अब नागरिकहरूले कसरी बुझ्नुपर्छ होला सर? जस्तो एउटा स्थानीय सरकारमा त अहिले धेरै सर्भिस त्यहाँबाट लिनुपर्ने हुन्छ, वडादेखि यता पालिकासम्म आउँदाखेरि होइन, अब प्रदेश र केन्द्रमा जाँदा पनि आधारशिला त त्यही हो, त्यहीँबाट डकुमेन्टेसन लिएर जानुपर्ने हुन्छ।
हजुर हजुर, त्यही अन्त्यमा हजुर
एउटा मान्छे जन्मेदेखि मृत्यु भएसम्मको सबै कुराहरू चाहिँ स्थानीय सरकारले लिनु पनि पर्ने हुन्छ, श्रेय लिनुपर्ने हुन्छ।
सबै आयो।
सँगसँगै अहिले त अघि मालपोतको कुराहरू पनि आयो, नापीका कुराहरू पनि आयो, अहिले त रोजगार, वैदेशिक रोजगारमा जाने कुराहरू पनि आयो, त्यहाँ पुग्ने कुराहरू, जाने कुरा पनि आयो, फर्किने कुरा पनि आयो, विवाहका कुरा पनि आयो, डिभोर्सका कुराहरू पनि आयो।
हजुर सबै आयो।
यसलाई कसरी बुझौँ र कसरी कार्यान्वयन गर्दै जाउँ? यसको अधिकार क्षेत्र, कर्तव्य र दायित्व त एकदमै धेरै छ नि त।
अब यस्तो छ, अब राज्यले ठ्याक्कै कति काम गर्ने भन्ने कुरा संविधानमा स्पष्ट व्यवस्था गराएको छ। स्थानीय तहले गर्नुपर्ने कामहरूको बारेमा एकल अधिकारको कुरा छ, त्यसै साझा अधिकारको कुराहरू छन्, तिनटै सरकार बिचको साझा अधिकार छ, दुईवटा सरकार बिचको साझा अधिकार विषय छन्, एकल अधिकारको विषय छ। ती सबै कुराहरू चाहिँ हामीले गर्दै गर्दाखेरि चाहिँ त्यही भित्र रहेर हामीले काम गर्ने हो, किनभने त्यो क्षेत्रभन्दा बाहिर गएर हामी काम गर्नै सक्दैनौँ। भनेपछि तपाईँको हामीले एकल अधिकार अथवा साझा अधिकार भएका कुराहरूलाई नै हामीले चाहिँ सेवा प्रवाहमा पनि त्यही ढङ्गले हामीले काम गर्नुपर्छ। त्योभन्दा बाहिर गएर त हामी कुनै काम गर्न सक्दैनौँ नि त।
हाकिम साहब, धेरै कुराहरू त राख्नुभयो, अब यो धेरै लामो समय अवधिको अनुभव छ होइन, हामीले सेयर गर्नुपर्ने कुराहरू पनि धेरै छ, तर पनि यो छोटो समयमा धेरै कुरा त हामीले समेट्ने प्रयत्न गऱ्यौँ। केही छुटेका छन् भने कृपया।
त्यस्तो त छुटेको त मलाई लाग्दैन होइन।
हजुर।
अब सकेसम्म हामीले पनि एउटा कर्मचारीको थ्रुबाट हेर्नु पर्दाखेरि अब 27 वर्ष नै सेवा पुर्याएका छौँ र विशेष विगतमा मेरो पनि एउटा के छ भने अब केही 10-12 वर्षको जुन सेवा चाहिँ समुदायसँग चाहिँ अलि अलग रहेर काम गरियो र यो त्यस पछाडि लगभग लगभग 70 साल पछाडि चाहिँ एउटा समुदायसँग जोडिने खालको जुन अब कार्यालयहरू छन् गाविस हुँदै अहिले स्थानीय तहहरूमा सेवा प्रवाह भइरहेको छ। तर अब एउटा कर्मचारीको जुन एउटा वृत्ति विकास अथवा जुन एउटा कामको जुन एउटा दक्षता वृद्धि भन्ने कुरा छ, यो चाहिँ जनतासँग जोडिएको विषयमा काम गर्नु पाउँदा चाहिँ एउटा बेग्लै आनन्द महसुस हुँदो रहेछ।
मजा आउँछ हो।
किनभने पहिला अब 70 साल पछाडि गाविसको गाविस सचिव हुँदै अब अहिले गाउँपालिकामा काम गर्दा गर्दाखेरि अहिले चाहिँ त्यति बेला चाहिँ जनतासँग जोडिन्थ्यो, राजनीतिक दलसँग कम हुन्थ्यो।
हो।
अब अहिले चाहिँ जनतासँग राजनीतिक दल र कर्मचारीको एउटा जुन त्रिपक्षीय समन्वय हो, त्यो समन्वयमा हामी एक किसिमले काम गरिरहेका छौँ र त्यो चाहिँ एउटा हामीलाई चाहिँ आफ्नो क्षेत्र विस्तार गर्ने अथवा क्षेत्र बनाउने अथवा आफ्नो कामलाई स्पिड देखाउने पनि एउटा ठाउँ हो भन्ने मलाई लाग्छ र त्यही अनुसार हामीले काम गरिरहेका छौँ। र त्यसलाई सकेसम्म हामीले पनि राजनीतिक दल, राजनीतिक नेतृत्व र कर्मचारीले पनि दुइटैले आफ्नो पक्षबाट अहम नगरिकन बिचको एउटा जुन राजनीतिक र प्रशासनिक पाटोलाई चाहिँ एउटै सिक्काको दुई पाटा भन्ने हिसाबमा लगेर चाहिँ हामीले काम गर्नुपर्छ र त्यही अनुसार हामीले काम गऱ्यौँ भने एउटा जुन हामी जहाँ बसेर काम गर्छौँ त्यो क्षेत्रको विकासको लागि, त्यो ठाउँको समुदायलाई सेवा प्रवाहको लागि चाहिँ प्रभावकारी ढङ्गले चाहिँ हामी काम गर्न सक्छौँ र त्यो संस्थाको पनि एउटा जुन काम गर्ने क्षमता पनि वृद्धि हुन्छ र एउटा सबैको समग्रमा विन विन हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
होइन, अब राष्ट्र सेवकहरूलाई पनि लोकसेवकहरूलाई पनि मजाले हाँसी खुसी मिलेर काम गर्ने एउटा माहौल चाहिँ नागरिकले पनि र जनप्रतिनिधिहरूले पनि स्थापित गर्नुपर्छ, भूमिका निर्वाह गर्नुपर्छ।
हजुर, त्यो पनि कर्मचारीले पनि आफ्नो भूमिका निर्वाह गर्नु पर्यो, किनभने एउटा मात्रै पक्षले मात्रै बढी भूमिका निर्वाह गरेर पनि त्यो सम्भव हुँदैन। यो चाहिँ त्रिपक्षीय जुन सबै पक्षको सरकारवाला सबै पक्षको चाहिँ भूमिका बराबरी हुनुपर्छ।
मलाई लाग्छ राजकुमार सर, जस्तो अहिले स्थानीय तहमा हुनुहुन्छ होइन, स्थानीय सरकारमा तपाईँ चाहिँ काम गरिरहनु भएको छ।
हजुर
यहाँ चाहिँ अर्को एउटा मिठास पनि हुन्छ कि जस्तो लाग्छ, किनभने सेवा मात्रै होइन, यहाँ चाहिँ राष्ट्रको समुन्नत विकासमा पनि तपाईँहरूको योगदान र सर्भिस हुन्छ, त्यो एउटा सुन्दर पक्ष हो कि जस्तो लाग्छ।
हजुर, त्यो चाहिँ हो, किनभने सेवा प्रवाह मात्रै होइन, हामी हर कुराहरूमा जोडिन्छौँ। किनभने राजनीतिक नेतृत्वले लिएका निर्णयहरू जुन अब जस्तै गाउँसभा भन्यो, गाउँसभा कार्यपालिकाले गर्ने निर्णय कार्यान्वयन गर्ने, विकासका पाटाहरूको चाहिँ लाई चाहिँ अब अघि बढाउने कुराहरू चाहिँ कर्मचारी क्षेत्रको कर्मचारीकै भूमिका चाहिँ बढी हुन्छ होला।
कुलो पैनी बनाउने।
समन्वय गर्ने कुरा, बजेट निर्माण गर्ने कुराहरू, योजना बनाउने कुराहरू जनप्रतिनिधि बढी त्यसमा चाहिँ इन्भल्भ हुनुहुन्छ। उहाँहरूको चाहना इच्छा अनुसारै हामी काम गर्नुपर्ने पनि योजना निर्माण गरेर अघि बढ्नुपर्ने हुन्छ। तर जस अब हाम्रो भूमिका भनेको सेवा प्रवाह मात्रै होइन, विकास निर्माणको समुदायको भावनालाई पनि सम्बोधन गर्ने गरी हामीले चाहिँ काम गर्नु पाउँदाखेरि चाहिँ एउटा आफ्नो भूमिका पनि देखिन पाउने र एउटा त्यो सँगसँगै एउटा हामी सन्तुष्टि पनि पाउँछौँ भन्ने चाहिँ हामीले त्यो अनुभव पनि गरिरहेको छ।
पछि बुढेसकालमा पनि मेरा पालामा बनेको बाटो या पुल या कलभर्ट भन्न त पाइयो नि त।
त्यो मात्रै नभएर अब फल्ना कर्मचारीको पाला, फल्नाको पालामा चाहिँ यहाँको सेवा प्रवाह राम्रो भएको थियो, विकासका कुराहरू राम्रो भएको थियो भनेको जुन एउटा तपाईँको समुदायमा छाप पर्छ नि, त्यो नै हाम्रो लागि एउटा सन्तुष्टि हो भन्ने चाहिँ मलाई लाग्छ त्यो।
हो, सन्तुष्टि। हस्, यहाँले समय दिनुभएको छ, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, मसाला पनि यो आज एउटा समय दिनुभयो, यसको लागि एउटा अवसर दिनुभयो, धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद, thank you.